राजनीति कसलाई भन्ने भन्ने कुरामा त अहिले जेनजी आन्दोलन पछिको त तपाईँको त्यो विद्रोहले त तपाईँको what is politics, राजनीति के हो, राजनीति कसको लागि हो भन्ने कुराहरूमा
तर ती भाइ बहिनीहरू सामाजिक सक्रियतामा थिए, उनीहरू भूकम्पको बेला देखिन्थे, खास खास प्राकृतिक प्रकोप र अप्ठ्यारोमा उनीहरू देखिन्थे, किनकि मैले देखाएको छु।
होइन एकदम। फेरि त्यसले गर्दाखेरि त्यस्तो मान्छेहरू पनि राजनीतिमा आउनुपर्छ, राजनीतिको कोर्स फरक पर्नुपर्छ भन्दै गर्दा तपाईँले जुन सुमनाजीसँग जोड्नु भएको छ, उहाँको जुन ब्याकग्राउन्ड थियो त्यो ब्याकग्राउन्ड नै तपाईँको अहिलेको राजनीतिको आवश्यकता हो कि। सुमनाजी जस्तो मान्छेहरू, सुदनजी जस्तो मान्छेहरू, सागर ढकाल जस्तो मान्छेहरू जो अझै पनि बाहिर हुनुहुन्छ, उहाँहरू पनि यो राजनीतिको कोर्समा आउनुपर्छ भन्ने खालको। र तपाईँले जुन भन्नुभएको छ राजनीति सुमनाजीले किन छोड्नुभयो, मेरो त्यसमा उहाँसँग व्यक्तिगत रूपमा पनि मैले आपत्ति के जनाएको थिएँ भनेपछि यहाँ मतभेदहरू हुन्छन्, यहाँ कति साथीहरू छन् तपाईँको एकैचोटि रासोपा जन्मिने बित्तिकै रासोपाकै एकदम प्योर कार्यकर्ता मात्र भएर छैनन्, थुप्रै अरू पार्टीहरूबाट पनि साथीहरू आउनु भएको छ, अरू विचारधाराबाट साथीहरू आउनु भएको छ, बुझाउन समय लाग्छ। त्यसले गर्दाखेरि अलि हतार भयो कि भन्ने खालको छ। व्यक्तिगत रूपमा मेरो पनि उहाँको जुन डिसिजन थियो पार्टी छोड्नेमा, मेरो त्यसमा सहमति थिएन। मैले उहाँलाई व्यक्तिगत रूपमा पनि भनेको थिएँ लड्नुपर्छ।
तर उहाँको असहमति के राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको एकाङ्की भयो।
होइन, मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, मलाई त्यस्तो लाग्दैन। यो कतिवटा कुराहरूमा चाहिँ उहाँ विचारसँग जोडेको कुराहरूमा, कहिले कार्यशैलीसँग जोडेको पार्टहरूमा चाहिँ त्यो फरकपन आउने बित्तिकै छोड्नुपर्छ भन्ने थिएन। त्यो कारणले गर्दाखेरि उहाँको थियो कतिवटा पर्सनल कुराहरू पनि थियो होला, कुनै राजनीतिक पनि कुराहरू पनि थियो होला, तर मैले भनेको कुराहरूमा कसो भनेपछि त्यसले चाहिँ मिलाउन सकिन्थ्यो भन्ने कुराहरूमा।
मैले व्यवहारिक प्रश्न गरेँ, अहिले पुकार।